सक्छौँ होइन। जति पनि हामीलाई तपाईँ हामीलाई लाग्ने रोगहरूलाई कसरी निको बनाउन सकिन्छ र यदि रोग लाग्नै नदिन पनि हामीले के के गर्न पर्दो रहेछ भन्ने कुराहरू यो स्लाइडले अथवा यहाँको यो प्रोडक्टहरूले र हाम्रो यो कम्पनीले एकदम छर्लङ्ग पारिदिएको छ। त्यसको बारेमा त्यो प्रोडक्टहरू कसरी खाने र कसरी यसलाई हामी के अरे युज गर्न, प्रयोग गर्न सक्दा रहेछौँ र हामी कसरी आफ्नो आत्मनिर्भर भएर बाँच्न सक्दा रहेछौँ र कसरी हामी एकदम आफ्नो सौन्दर्य स्वच्छ जीवनहरू के अरे बिताउन सक्दा रहेछौँ भन्ने कुराहरू यहाँ थुप्रो कुराहरू अहिले हामी सिक्नेछौँ र म पनि हजुरहरूबाट धेरै कुरा सिक्ने अपेक्षा राख्दै र आफूले जानेको कुराहरू हजुरहरूलाई अथवा हजुरहरूलाई सेयर गर्दै गइरहेको छु। यसलाई चाहिँ एकदम हजुरहरूले ध्यान दिएर सुनिदिनु हुनेछ। जस्तै अब हाम्रो दोस्रो स्लाइड रहेको छ, शरीरको आवश्यकता के त होइन, शरीरको आवश्यकता के छ र शरीरले अहिले पाइराखेको के छ भन्ने कुरा चाहिँ यो स्लाइडबाट हामी एकदम छर्लङ्ग पर्छौँ है। जस्तै हाम्रो शरीरलाई त चाहिएको स्वच्छ हावापानी होइन, स्वच्छ खाना, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन र मिनरल्स, फाइबरहरू चाहिएको हो नि त होइन। अब शरीरलाई त एकदम स्वस्थ राख्न, शरीरलाई हेल्थी राख्न, शरीरलाई अब एकदम आफूले जहिले भरि एवन भइरहन हामीलाई यस्तो खानाहरूको आवश्यक परेको छ र यस्तो शरीरले खोजेको छ भने हामीले पाइराखेको र हामीले खाइराखेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने, जस्तै शरीरले पाइराखेको के छ त भन्नुहुन्छ भने दूषित हावापानी होइन, विषादीयुक्त खाना, के अरे प्रदूषित हावा, अब यस्तो खानापानी तपाईँ हामीले खाइराखेको अवस्था छ। हामी शरीरलाई चाहिने भन्दा पनि आफ्नो मुखलाई कुन स्वाद मनपर्छ हामी त्यो खानाहरू खाइराखेका छौँ र त्यो खाना खाँदा हामीलाई कस्तो खालको असर पर्दो रहेछ भन्ने कुरा पनि हामी यो स्लाइडबाट एकदम छर्लङ्ग पर्छौँ होइन। स्वच्छ हावापानी अथवा शरीरको आवश्यकता अनुसार खाना खाएछौँ भने हाम्रो हेल्थी सेलहरू चाहिँ एकदम ताजा हुन्छ, जो कहिले हामी बिरामी पर्दैनौँ भने हामी शरीरले पाइराखेको खानेकुराहरू आफ्नो मुख स्वादको अनुसारले हामी खाएछौँ भने हाम्रो सेलहरू के हुन्छ त ड्यामेज हुन्छ होइन। त्यो चाहिँ यो स्लाइडले छर्लङ्ग पारिदिएको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है। अब हामी त्यसको परिणाम के हुन्छ त होइन, शरीरले के अरे पाइएको चाहिएको कुरा खाएनौँ र मुखको स्वादको अनुसारको खानेकुराहरू हामीले खायौँ भने हाम्रो कस्तो हुन्छ त शरीरमा परिणाम आउने कुराहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि अझ हामी प्रष्ट पर्न सक्छौँ यसमा है। जस्तै शरीरको ऊर्जाको कमी हुन्छ, रोग प्रतिरोधात्मक क्षमताको कमी, इन्द्रियहरूको कार्यक्षमतामा कमी हुन्छ, शरीरको असन्तुलित विकास हुन्छ होइन, सबै समयभन्दा पहिले नै बुढापा लाग्छ र अन्य शारीरिक समस्याहरू, रोगहरू चाहिँ हामीलाई लाग्छन् होइन। अब त्यसको लागि चाहिँ के के कुराहरू तपाईँ हामीलाई आवश्यक पर्छ भन्ने कुरा पनि यहाँ एकदम स्लाइडबाट छर्लङ्ग पर्न सक्छौँ। जस्तै त्यसको लागि हाम्रो यो कम्पनीले विभिन्न किसिमको प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छ, जस्तै हेल्थ केयरहरू, पर्सनल केयरहरू होइन, हेल्थ फुडहरू, ओरल केयरहरू, मेन्स ग्रुमिङहरू होइन, कलर कस्मेटिकहरू, होम केयरहरू, वोमेन हाइजिनहरू है। यो यति के अरे प्रोडक्टहरू तपाईँ हामीलाई नै एकदम आवश्यक छ। यसको अब के अरे प्रयोगले, यसको युजले चाहिँ तपाईँ हामीलाई कस्तो फाइदा हुन्छ त हामी अहिले एकछिनमा पनि हेर्नेछौँ होइन। जस्तै अब हामीसँग भएको यो प्रोडक्टहरू होइन, जुन तपाईँ हामीले युज गरिरहेछौँ, यदि छैन भने पनि अब हजुरहरूले गर्नुहुनेछ है। अब गर्छौँ भने जस्तै अब हामी भन्छौँ है यो त औषधि जस्तो छ हेर्दा, यो औषधि हो कि यो औषधि के अरे खान हुँदैन, यो आयुर्वेदिक हो कि भन्ने कुराहरू हामी यसलाई क्याप्सुलमा देखेको भएर चाहिँ यसलाई अनेक किसिमले चाहिँ हामी यसलाई हेर्छौँ होइन। जस्तै अब एउटा यो के अरे नोनी हाम्रो यो सलिफा जस्तो फलबाट, दक्षिण अफ्रिकामा पाउने सलिफा जस्तो फलबाट बनेको नोनी हो, यो पनि औषधि होइन भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। त्यसै गरी अमला, हाम्रै भिरपाखामा पाउने अमला, यो अमला पनि औषधि होइन होइन। जस्तै अब के अरे हाम्रो शतावरी भनेर हामी चिन्छौँ र अथवा हामी यसलाई कुडिलो भनेर पनि हामी यसलाई चिन्छौँ होइन गाउँघरको भाषामा। अनि त्यसै गरी हामीसँग अब चाइनिज रातो च्याउ छ होइन, अब आलस छ होइन, अल्छी पनि भन्छौँ यसलाई। अनि त्यसै गरी कर्कुमिन, हामीसँग हल्दी पनि हामीले खाइराखेकै अवस्था हुन्छ। र त्यसै गरी घिउकुमारी होइन, एलोभेरा अनि निम भइहाल्यो। अनि हाम्रो सबैभन्दा एकदम उत्कृष्ट प्रडक्ट हामीसँग स्पाइरुलिना होइन, समुद्री यो जलीय लेउहरूबाट बनेको र त्यसै गरी क्रिल ओइल। अब जति पनि यहाँको यो प्रोडक्टहरू छ यो त हामीले मसलामा पनि खान्छौँ, फलको रूपमा पनि खान्छौँ यसलाई होइन, औषधिको रूपमा पनि खान्छौँ, तरकारीको रूपमा खान्छौँ भने हामी त्यो क्याप्सुलमा देख्ने बित्तिकै चाहिँ किन डराउँछौँ भन्ने हो के।
होइन। जस्तै गरी अब भर्खरै हामीले भनेका थियौँ क्रिल ओइल। अब क्रिल ओइलले के के काम गर्दो रहेछ भन्ने कुरा हामी यो स्लाइडबाट अझ प्रष्ट पर्न सक्छौँ होइन। जस्तै हामीले अब हामी खाना खाने बेला हामीलाई सधैँभरि सबै खानाहरू त हामीले खान सक्दैनौँ होइन। हो त्यो भएर त्यो कुनै कुनै खानाले जुन खानाले हाम्रो खाना भन्दा पनि बढी पोषणहरू हुन्छ त्यो खानालाई चाहिँ क्याप्सुल फर्ममा ल्याइदिएको भएर चाहिँ तपाईँ हामीले एकदम सजिलो भएको छ भन्न सक्छु म होइन। जस्तै अब क्रिल ओइल भनेको चाहिँ एउटा गहिरो समुद्रमा पाउने झिँगा जातिको माछा हो, त्यो माछाबाट तयार पारेको यो क्याप्सुल हो। यो क्याप्सुलले हामीलाई जस्तै अब यो ब्रेन, मुटु, आँखा होइन, मृगौला, कलेजो, छाला तथा जोर्नी दुखाइमा यसले अति नै लाभदायक अथवा अति नै सन्चो गर्छ र काम लाग्छ त्यसमा होइन। जस्तै महिलाहरूको कम्मर र पेटको दुखाइमा है, अब यस्तो काम लाग्छ भने तपाईँ हामीले खाने कि नखाने होइन। अब यो सबैलाई आवश्यक छ यो खाना पर्ने। अब यो खायौँ भने हामी यति कुराहरूबाट चाहिँ एकदम स्वस्थ र एकदम हेल्थी बन्न सक्छौँ होइन। यसलाई खाने कसरी भन्ने पनि लाग्न सक्छ होला हजुरहरूलाई। यसलाई चाहिँ खानाको बिचमा चाहिँ हामी यसलाई खान सक्छौँ दिनमा एकपटक है। खाना खाने, खाना खाएको आधी खाना खाइसकेर खाना खाँदा खाँदा एउटा क्याप्सुल खाने र बल्ल त्यसपछिको अझ खाना खाएर चाहिँ हामी यसलाई बस्न सक्छौँ। त्यसै गरी निम, अब निम भनेको तपाईँ हाम्रो गाउँघरमै पाउने जुन निम हामी देख्छौँ पाउँछौँ त्यही निम हो। त्यसै निमलाई यसलाई चाहिँ क्याप्सुलमा ल्याएको छ होइन, खान पनि जो सजिलो हुने गरेर। अनि अब निमलाई चाहिँ अब हामी यो सर्वरोगहारीको रूपमा पनि हामी यसलाई चिन्न सक्छौँ निमलाई है। अब यो निमले सुगर जस्तो रोगलाई पनि एकदम लेभलमा ल्याउँछ होइन, शरीरमा रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ, रगत सफा गर्छ होइन, छाला सम्बन्धीको डन्डीफोर, चायापोतो जस्ता रोगहरूबाट पनि यसले छुटकारा दिन्छ है। वर्षौँ पुरानो दाँतहरू छ छाला बाहिर भने पनि हजुरले यस्तो यो क्याप्सुलहरू फुटालेर लगाइदिनु भयो भने त्यो दाँत टक्कै सन्चो हुन्छ है। अनि अर्को कुरा डन्डीफोरहरू पनि यस्तो आइसकेको छ मुखमा भने त्यसमा पनि यसलाई हामीले फुटालेर लाउन सक्छौँ। अथवा 12 वर्ष पुगिसकेको हुनुहुन्छ, 13-14 वर्षभन्दा यस्तो माथिकै हुनुहुन्छ भने उहाँलाई खान पनि सक्छौँ र प्रेसर चाहिँ हेरेर खान पर्छ। यसको लागि सकभर प्रेसर लेभलमै भइदिएको होस् अथवा लो भएको छ भने हामी खान सक्दैनौँ, यसलाई अझ लो बनाउन सक्छ यसले होइन। अनि जस्तै अब कसैको भित्री शरीरको चिलाइ के अरे खुनको रगतको एलर्जीहरू पनि हुन्छ, उहाँहरू जस्तो रोगीहरूले यो एउटा क्याप्सुल खाइदिनु भयो दिनमा एउटा अथवा एक दिन बिराएर पनि हामीलाई खान सक्छौँ, अथवा 5 दिन लगातार खाएर 2 दिन हामी छोड्न पनि सक्छौँ। यसरी हामीले यसलाई खाएछौँ भने हामीलाई सन्चो हुन्छ र विभिन्न यस्तो रोगहरूबाट चाहिँ यसले छुटकारा मिल्छ है। त्यसै गरी फ्ल्याक्स ओइल, अब यो फ्ल्याक्स ओइल भनेको चाहिँ आलस हो है। अब धेरै जसोले थाहा पाउनुहुन्छ, आलस पहिला गाउँघरमा थुप्रो पाउँथ्यो र पनि पाउँथ्यो र त्यति बेला मान्छेले आलसलाई त्यति महत्त्व चाहिँ दिँदैन थियो होइन। मलाई पनि आफूलाई थाहा भएको कुरा यो आलसको तेल अब घरमा हुँदा जुन दिन अब मान्छे पाहुनाहरू भयो अनि यो खेतीपाती सिजनहरूमा चाहिँ अब यसलाई बढी युज गरिन्थ्यो, किनभने यसको महत्त्व त्यति बेला थाहा रहेन रहेछ भन्ने कुरा चाहिँ अहिले प्रष्ट पर्छौँ होइन। हो यो आलसको तेल भनेको चाहिँ अब यो हो त्यो आलसबाट चाहिँ तयार पारेको यो एउटा क्याप्सुल हो होइन। यो क्याप्सुलमा चाहिँ यो आलसमा ओमेगा 3 र ओमेगा 6 चाहिँ सर्वस्व स्रोत रहेछ। यो शरीरलाई चाहिने ओमेगा 3 र ओमेगा 6 चाहिँ यसैबाट हामी प्राप्त गर्न सक्छौँ है। जस्तै अब यो आलसको काम के हो भन्ने पनि लाग्न सक्छ होला हजुरहरूलाई। जस्तै कोलेस्ट्रोल कम गर्छ आलसले होइन, नसामा जमेको बोसोहरूलाई एकदम पगाल्छ, जो तपाईँ हामीले अहिले डेमो देखाएर पनि यो आलसलाई चाहिँ एकदम यो के अरे यो फ्ल्याक्स ओइललाई हामीले एकदम यसलाई चाहिँ उसमा राखेका छौँ होइन, डेमो किटमा राखेका छौँ। यसलाई डेमो देखाएर पनि शरीरको बोसो यसरी पगाल्छ यसले भनेर हामी यसलाई प्रमाणित गर्न सक्छौँ है। जस्तै अब उच्च रक्तचापहरूलाई चाहिँ घटाउँछ, सुगरलाई कम गर्छ होइन, क्यान्सर जस्तो जोखिम रोगलाई पनि यसले कम गर्छ अथवा घटाउँछ होइन। आँखाको रोशनीहरू बढाउन त्यत्तिकै राम्रो, तौल घटाउन त्यत्तिकै राम्रो होइन, दिमागलाई सक्रिय राख्न त्यत्तिकै राम्रो, महिलाहरूको महिनावारीको पछिको अथवा पूर्व दुखाइलाई कम गर्छ होइन। यस्तो रोगहरूमा चाहिँ यो अति राम्रो छ, यसलाई हामी खान सक्छौँ होइन। आलसलाई चाहिँ खाना पछि नै हामी खान सक्छौँ अथवा यसलाई पनि यदि प्रेसर लो छ भने हामी नखान पनि सक्छौँ, यसले अझै लो गराउँछ, छैन भने हामी यसलाई खान सक्छौँ है। त्यसै गरी क्युटेन होइन, क्युटेन अब के अरे यो जस्तै अब मुटुको धड्कनहरूलाई सन्तुलनमा राख्छ होइन। यसले अब यो मुटुसँग सम्बन्धित जुनसुकै रोगहरूलाई पनि एकदम यसले के गर्छ त, यसले दूर गर्छ, यसले हटाउँछ होइन। जस्तै हार्ट एट्याक आउनबाट पनि यसले रोक्छ होइन।
के अरे हार्ट एट्याक जस्तो रोगहरूबाट जोखिमबाट पनि यसले बचाउँछ है। प्रेसर जस्तै अब छातीको दुखाइ कम गर्छ होइन, मुटुको धड्कनलाई सन्तुलनमा राख्छ। जस्तै बाइपास जस्तो सर्जरी अपरेसन पनि भइसकेको छ भने यसले त्यो भित्रको घाउलाई चाहिँ छिट्टो रिकभर गर्छ र मुटुको धमनीलाई एकदम रक्षा गर्छ। मुटुको अपरेसन पछिको दुखाइलाई पनि यसले के गर्छ त चाँडै अथवा छिट्टै सन्चो गर्छ र दुखाइलाई पनि एकदम कम बनाउँदै मान्छेलाई सन्चो बनाउँदै लैजान्छ यो Q10 है। यसलाई चाहिँ हामी दिनमा एकपल्ट खान सक्छौँ खानापछि। त्यसै गरी चाहिँ हामीसँग एलआरजी 9। अब यो एलआरजी 9 के अरे हाम्रो सरहरूले भन्नुहुन्छ यो कलरले पनि हामी धेरै कुरा बुझ्न र सुन्न सक्छौँ, यो कलरले पनि हामी चिन्न सक्छौँ भन्नुहुन्छ। पक्कै पनि हो। जति पनि अब हाम्रो यो निलो कलरहरू छ त्यो चाहिँ शरीरको इम्युनिटी पावरहरूको लागि काम लाग्छ भने जति पनि यो पिङ्क कलर छ त्यो जति पनि यो कलरहरू चाहिँ हाम्रो मुटुसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामी अझ प्रष्ट पर्न सक्छौँ यसलाई होइन। यसले चाहिँ मुटुको धमनीलाई एकदम स्वस्थ राख्छ, कोलेस्ट्रोल जस्तोलाई लेभलमा ल्याउँछ अथवा कम गर्छ, प्रेसर कम गर्छ होइन, सुगर कम गर्छ, चाँडो मान्छेलाई बुढो हुन दिँदैन होइन, मान्छेलाई यौवन राखिरहन्छ है। र बिरामी पछिको एकदम कमजोरी फिल जो हाम्रो एकदम कमजोर अवस्था हुन्छ त्यसलाई चाहिँ यसले छिट्टो के अरे रिकभर गर्छ अथवा यसले छिट्टो मान्छेलाई शरीरमा शक्ति ल्याउँछ यसले होइन। र अर्को कुरा अब जस्तै खेलाडीहरू, गेमहरू केटाहरूले अथवा केटीहरूले, महिला होस् या पुरुष होस् जुनसुकैले पनि गेमहरू खेल्नुहुन्छ होइन, हो उहाँहरूले का लागि यो अझ एकदम राम्रो विशेष प्रोडक्ट छ भन्न चाहन्छु म। उहाँहरूले त्यस्तो अवस्थामा यो खाइदिनु भयो एक गिलास भने उहाँहरूलाई छिट्टो शरीरमा एनर्जीहरू आउँछ र त्यस्तो गेमहरू खेल्न अझ मद्दत गर्छ यसले होइन। अनि अर्को कुरा चाहिँ हामीले यसको अति राम्रो कुराहरू सुन्न पाएका छौँ, जस्तै के अरे बिहे भइसकेको होइन दम्पतिहरूले धेरै वर्षसम्म पनि आमा बन्ने सौभाग्य नपाएको महिलाहरूले पनि यो प्रयोग गर्दा धेरै जसो महिलाहरूले पनि आमा बन्ने सौभाग्य पाउनु भएको कुरा पनि हामीले धेरै पटक सुन्न पाएका छौँ है। त्यो भएर चाहिँ यो प्रोडक्टहरू एकदम राम्रो छ। यसलाई चाहिँ यो घुलनशील छ, पानीमा हालेर खानुभयो भने जुस जस्तै टेस्ट अथवा स्वाद छ यसको। हजुरहरूले यसलाई खान सक्नुहुन्छ दिनमा एकपटक खानापछि अथवा दुई पटक होइन, आफूले चाहे जसरी पनि हामी यसलाई खान सक्छौँ अथवा एकपटक मात्रै खानुभयो भने पनि हुन्छ है। त्यसै गरी स्पाइरुलिना, अब स्पाइरुलिना भनेको समुद्री लेउ हो, अघि पनि हामीले भर्खरै भनेका थियौँ है। यो स्पाइरुलिना भनेको चाहिँ एकदम गहिरो समुद्रमा पाउने लेउ हो। यो लेउले चाहिँ जस्तै अब मान्छेको शरीरमा 46वटा पौष्टिक तत्त्वको आवश्यकता पर्छ भने यसमा 45वटा एउटै यो स्पाइरुलिनामा पाउँछ, जो चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्छ है, भिटामिन सी बाहेक होइन। अब यसको काम के के छ भन्नुहुन्छ भने बडा अचम्मकै छ, एउटा प्रोडक्टले कति धेरै काम गर्छ होइन। जस्तै हजुरले एकदम कमजोर फिल गर्नु भएको छ भने पनि यसले शरीरमा एकदम इम्युनिटी पावरहरू ल्याउँछ होइन। जस्तै हजुरहरू व्रत बस्नु भएको छ भने पनि यसले के अरे हजुरहरूले बिहान दुईटा क्याप्सुल खाइदिनु भयो भने दिनभरिको भोकलाई पनि एकदम यसले कन्ट्रोल गरेर राख्छ होइन, भोकै लाग्दैन, एकदम मद्दत गर्छ यसले शरीरलाई। अथवा पाचन के अरे शक्तिलाई पनि बलियो बनाउँछ होइन, शरीरलाई भित्रैदेखि यसले ऊर्जावान बनाउँछ, आँखाको लागि त्यत्तिकै लाभदायक छ यसले होइन। अनि नसामा जम्ने बोसो पगाल्न मद्दत गर्छ, तनावहरू कम गर्छ, मोटोपनहरू यसले के गर्छ त घटाउँछ है। जस्तै अब हजुरहरूलाई यदि मोटाउन पर्ने छ भने यसलाई खानापछि र दुब्लाउन छ भने यसलाई बिहान खाली पेट खाइदिनु भयो भने यसले ग्यास्ट्रिक पनि राम्रो बनाउँछ, कब्जियतहरूलाई पनि राम्रो बनाउँछ, पाइल्सलाई पनि राम्रो बनाउँछ होइन। यहाँ जति लेखिएको छ त्यति कुराहरू भन्दा पनि तपाईँ हामीले यसलाई प्रयोग गरेर हामीले कुन कुन कुराबाट छुटकारा पायौँ, कुन कुन कुराबाट मुक्ति पायौँ, हामीलाई कुन कुराबाट कति सहज भएको छ भन्ने कुराहरू पनि प्रयोग गर्नुभएको यहाँ सर म्यामहरूलाई एकाएक थाहा छ है। त्यो भएर मैले पनि धेरै कुराहरूमा यसलाई युज गरेको छु र मैले पनि त्यो कुराहरूबाट चाहिँ छुटकारा अथवा रोगहरूबाट चाहिँ छुटकारा पाएको छु। माइग्रेनको लागि यो उत्तिकै राम्रो छ है। र यसलाई खाने कि अब खाने तरिका चाहिँ अब साँझ बिहान हामी दुई पटक यसलाई लिन सक्छौँ खाली पेट अथवा हामी खानापछि होइन। मोटाउन चाहनुहुनेले हामी यसलाई खानापछि दुई पटक लिन सक्छौँ, दुब्लाउन चाहनेले हामी खाली पेट हामी दुई पटक पनि यसलाई लिन सक्छौँ है। त्यसै गरी नोनी, नोनी भन्ने बित्तिकै नो अपरेसन नो इन्जेक्सन भनेर चाहिँ हामी यसलाई अझ प्रष्ट पर्छौँ नोनीको काम है। यसले यति राम्रो काम गर्छ नोनी होइन। अब यो प्रोडक्टहरू त जम्मै मलाई चाहिँ मेरै लागि बने जस्तो लाग्छ मलाई है। अब यसले कस्तो राम्रो तनावबाट मुक्ति गराउँछ होइन। ट्युमर जस्तो रोगलाई पनि यसले पगालेर के गर्छ त शरीरलाई एकदम स्वस्थ बनाइदिन्छ होइन।
अनि खानालाई अवशोषण गर्न मद्दत गर्छ यसले होइन, जीवाणु विरुद्ध सुरक्षा प्रदान गर्छ होइन। सुगर, माइग्रेन जस्तो अपच जस्तै दाँत गिजाको दुखाइ जस्तो के अरे रोगहरूलाई पनि यसले हटाएर लैजान्छ होइन। महिनावारीको दुखाइहरूलाई पनि यसले एकदम सन्चो गर्छ। महिनावारी गडबडी छ भने पनि हजुरहरूको यो नोनी स्पाइरुलिना ग्यानोडर्मा खाएर हामी नियमित महिनावारी गर्न सक्छौँ। कतिपय के अरे लिडरहरूले अथवा म्यामहरूले यसलाई प्रयोग गरिसक्नु भएको छ र अहिले अब एकदम महिनावारी राम्रो भइसकेको कुराहरू पनि हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ होइन। एकदम राम्रो छ नोनी। यसलाई चाहिँ बिहान हामी खाली पेट, साँझ पनि हामी खाली पेट खान सक्छौँ है। दिनमा दुईपल्ट चाहिँ हामी यसलाई खान सक्छौँ। त्यसै गरी छ एलोभेरा। अब एलोभेरा भनेको घिउकुमारी हो। यो घिउकुमारी त किन त्यो क्याप्सुलमै खान पर्यो र हामीले घर घरमै लगाएका छौँ भन्ने पनि लाग्न सक्छ तपाईँ हामीलाई है। यो घिउकुमारी भनेको, यो एलोभेरा भनेको नै 300 जातिको हुँदो रहेछ होइन। त्यो अब यदि घरमै लगाएको हुन्छ भने पनि 300 जातिको घिउकुमारीमा कुन खान लायक हो, खान योग्य हो भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। यदि खान लायकको खान योग्य खालि यो हो भनेर हामीले थाहा पाए पनि हामीले यसलाई चाहिँ कसरी खाने, कति मात्रा भन्ने कुरा पनि हामीले थाहा नपाएको हुनसक्छ होइन। कहिले कसो घरमै लगाइदिएको घिउकुमारीहरू हामीले यसो एउटा दुइटा पातहरू यसो खाइदिएछ भने प्रेसर रत्तै घटाउँछ र लो गराउँछ र मान्छेलाई रिङ्गटा लाग्ने चाहिँ हुन्छ यसले होइन। अब प्रेसर लो हुँदा कस्तो गाह्रो हुन्छ, हो त्यस्तो हुन्छ। हो त्यो भए भएर यसले चाहिँ एकदम सजिलो हुने गरेर होइन ठिक्क मात्रामा ल्याइदिएको छ यो क्याप्सुलमा। यसलाई हामी खान सक्छौँ है। जस्तै अब यसले के के काम गर्छ भन्ने जस्तो पनि लाग्न सक्छ हजुरलाई। कब्जियतका लागि एकदम राम्रो छ, ग्यास्ट्रिकका लागि उस्तै राम्रो छ, लिभरको कमजोरीलाई पनि यसले हटाउँछ होइन, पाचन शक्ति बढाउँछ। अनि चाया पोतोहरू छ भने पनि हजुरहरूले यसलाई खान पनि सक्नुहुन्छ अथवा लगाउन पनि सक्छौँ हामी यसलाई होइन। अनि यसले छालालाई चम्किलो बनाउँछ, लचिलो बनाउँछ होइन, यसले शरीरलाई ऊर्जावान बनाउँछ है। अब घिउकुमारीको काम त कति छ कति छ। अब यसलाई हामी कन्डिसनरको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। आफ्नै घरमा बारीमा भएको घिउकुमारीहरूलाई मिक्सरमा पिसेर होइन त्यसको त्यो जेल बनाएर कपालमा लाउँछौँ। कपालमा त्यसरी लाउँदा पनि उत्तिकै राम्रो, फेसमा लाउँछौँ, फेसमा लाउँदा पनि त्यत्तिकै राम्रो होइन। ग्यास्ट्रिक कब्जियतहरू छ भने पनि हामीले खाइदियौँ भने पनि हामीले उत्तिकै राम्रो होइन। घिउकुमारी एउटाले चाहिँ कति धेरैवटा कामहरू गर्छ होइन, जो तपाईँ हामीले खाइराखेका छौँ है। यसलाई खाने तरिका चाहिँ अब हामी दिनमा दुई पटक यसलाई लिन सक्छौँ होइन, अथवा एक पटक मात्रै लिनुभयो भने पनि हुन्छ। खानापछि सकभर यसलाई खान सक्छौँ है। त्यसै गरी अमला, अब अमला भनेको अमला नै हो है। अब तपाईँ हाम्रो भिरपाखा पहाडमा अथवा तराईतिर पनि पाउँछ, तर पहाडमा पाउने अमला चाहिँ अझ मिठो र अझ रसिलो है, अझ राम्रो हुन्छ। भिटामिन सीको भरिपूर्ण हो अमला होइन। अब हाम्रो शरीरमा चाहिने 45-46वटा पौष्टिक तत्त्व मध्ये 45वटा हाम्रो स्पाइरुलिनामा पाउँछ भने एउटा भिटामिन सी हाम्रो यो अमलामा पाउँछ होइन। अब अमलाको काम के हो भन्ने पनि हजुरहरूलाई लाग्न सक्छ होला होइन। यसले शरीरको रोगसँग रोग प्रतिरोधात्मक क्षमता बढाउँछ होइन। यसको नियमित सेवनले अब सधैँ हामीले अमला खाइराख्यौँ भने हाम्रो कपाल झर्ने समस्या कम गर्छ, लिभर बलियो बनाउँछ होइन। यसले अब ग्यास्ट्रिक छ भने पनि त्यसलाई पनि हटाउँछ, शरीरलाई स्वस्थ राख्छ है। हामी यसलाई अल्सर भइसकेको छ भने पनि अमला एकदम राम्रो हामी खान सक्छौँ। मुखमा चाया पोतोहरू छ भने पनि हामी अमला खान सक्छौँ, हटाउँछ, मुखमा चम्किलो चमकपन चाहिँ ल्याउँछ होइन। अब कपाल झर्छ भने उत्तिकै राम्रो हामी अमलालाई जसरी पनि हामी खान सक्छौँ। यो कुनै औषधि होइन होइन। अमलालाई हामी एकपटक दुई पटक दिनमा खान सक्छौँ है। त्यसै गरी कोलोस्ट्रम, अब कोलोस्ट्रम भन्ने बित्तिकै हामी बिगौती दुध हो भनेर बुझ्छौँ होइन, हो पनि। जस्तै अब गाई ब्याएको 6 घन्टाभित्रको बिगौती दुधलाई चाहिँ क्याप्सुलमा तयार पारिएको छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ त कोलोस्ट्रम भन्छौँ होइन। अब कोलोस्ट्रम भनेपछि दुधै हो, दुधमा पनि गाई ब्याएको 6 घन्टाभित्रको दुध हो र त्यो दुधको काम कति छ र दुधले के के काम गर्छ, शरीरमा कति दुधको महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँ हामी एकदम प्रष्ट छौँ होइन। दुध नखाने एकदम कमै हुनुहुन्छ, कसैलाई मन पर्दैन, खानुहुन्न पनि, र पनि आवश्यक सबैको शरीरलाई हुन्छ यो होइन। शरीरलाई यसले सधैँभरि एकदम तन्दुरुस्त राख्छ होइन। कोशिकाको जहिले नयाँ कोशिकाहरू उमार्ने कामहरू गर्छ होइन।
अनि के अरे रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ दुधले होइन। छालालाई नरम, चम्किलो, लचिलो बनाउँछ होइन। शरीरलाई एकदम ऊर्जावान बनाउँछ, शरीरमा सधैँ इम्युनिटी पावरहरू चाहिँ ल्याइराख्छ यसले होइन। अब दुधको काम अब जस्तै कोलेस्ट्रमहरू हामी पेस्ट बनाएर पनि लाउन सक्छौँ, नोनी कोलेस्ट्रमहरू, फ्ल्याक्स ओइलहरू होइन। मुखमा चाउहरू छ भने त्यो हटोस् भनेर पनि हामी लाउन सक्छौँ। यदि त्यस्तो छैन भने पनि हामी आफ्नो फेसलाई एकदम चम्किलो र लचिलो बनाउन पनि हामी यो कोलेस्ट्रमलाई चाहिँ युज गर्न सक्छौँ होइन। कपालमा लायौँ त्यत्तिकै राम्रो। अब पहिला पहिला त गाईहरू यस्तो गाईहरू भैँसीहरू ब्याएको हुन्थ्यो, दुधको छाली काटेर पनि कपालमा लाउँथे होइन। अब अहिले त त्यस्तो अवस्था चाहिँ छैन। अहिले त एउटा क्याप्सुल छ, यो क्याप्सुल तपाईँ हामीले खान सक्छौँ र जति एउटा दुईटा तिनवटा खाँदा कुनै केही फरक पर्दैन। 2 वर्षभन्दा माथिको ले हामी यो सबैले यसलाई हामी युज गर्न अथवा प्रयोग गर्न खान हामी सक्छौँ होइन। अब त्यसै गरी ग्यानोडर्मा है। अब ग्यानोडर्मा भन्ने बित्तिकै हामी यो जडीबुटीको राजा हो भनेर पनि हामी चिन्छौँ होइन ग्यानोडर्मालाई। अब यसले अब शरीरमा पत्ता नलागेको रोगलाई पनि यसले पत्ता लगाएर सन्चो गराइदिन्छ ग्यानोडर्मा होइन। ग्यानोडर्मा भनेको चाहिँ चाइनिज रातो च्याउबाट बनेको प्रोडक्ट हो भन्ने कुरा हामीलाई थाहा छ होइन। तपाईँ हामीले यसको धेरैभन्दा धेरै फाइदाहरू लिइसकेका छौँ यसलाई होइन। रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ होइन। जस्तै ट्युमर जस्तो शरीरमा आउँछ रोगहरू भने पनि त्यसलाई हटाएर शरीरलाई एकदम स्वस्थ राखिदिन्छ होइन। मानसिक तनावबाट तनावहरू कम गर्छ होइन। मस्तिष्कलाई एकदम सन्तुष्ट तन्दुरुस्त राख्छ यसले, शरीरलाई एकदम ऊर्जावान बनाउँछ है। अनि महिनावारीको गडबडी छ भने पनि एकदम यसले सन्तुलन गर्छ अथवा यसले लेभलमा ल्याउँछ होइन। हामी यसलाई धेरै के अरे रोगहरूसँग चाहिँ हामी यसलाई ग्यानोडर्मालाई हामी खान सक्छौँ होइन। ग्यानोडर्माको त जति बयान गर्दा पनि यो प्रोटोकलको एकदम कमी हुन्छ। यसलाई चाहिँ हामीले खानापछि एउटा साँझ एउटा बेलुका चाहिँ हामी बिहान खान सक्छौँ है। त्यसै गरी आइसपोर्ट, अब यो आइसपोर्ट यस्तो राम्रो छ यो आइसपोर्ट है आँखाहरूको लागि होइन। अब शरीरको एकदम महत्त्वपूर्ण अङ्ग हो आँखा है। आँखा नै नभएपछि त अब जति राम्रो जुनसुकै सुन्दर जति मिठो खाना जे खाओस् मान्छेले जब आँखा देख्दैन त्यो त अब आँखा नदेख्नेलाई उसको त्यो आँखाको महत्त्व कति छ भन्ने कुरा हामी बुझ्न सक्छौँ उहाँहरूबाट होइन। यो आइसपोर्ट यस्तो राम्रो छ आँखा सम्बन्धीका लागि होइन। आँखाको रोशनीहरू नजरहरू जस्तै उमेर नपुग्दै कम भइसकेको अवस्था छ अथवा यो धुलो धुवामा हिँड्ने बित्तिकै अलिकति घाम लाग्ने बित्तिकै आँखा रातो भइहाल्ने, आँखाबाट आँसु आइहाल्ने होइन, आँखा चिलाउने, पोल्ने, मलमलाउने यस्तो जुनसुकै समस्या पनि छ तपाईँलाई हामीलाई भने हामीले यो आइसपोर्ट खाएर त्यस्तो समस्याहरूबाट छुटकारा लिन सक्छौँ र शरीरलाई अथवा आँखालाई एकदम सन्तुष्टि एकदम सफा राख्न सक्छौँ होइन। अनि यसले यो आइसपोर्ट खानुभयो भने जस्तै हस्पिटलले दिएको चस्मा पनि लाउन पर्दैन, आँखाको जस्तो सुको समस्यालाई पनि यसले एकदम के अरे टाढा राख्छ अथवा भगाउँछ होइन र आँखालाई एकदम स्वस्थ राख्छ यसले। त्यसै गरी कर्कुमिन है, कर्कुमिन भनेको चाहिँ हाम्रो हल्दीको अथवा बेसारको भित्री भागबाट बनेको कर्कुमिन हो यो होइन। त्यसलाई चाहिँ जस्तै अब हाम्रो काँचो हल्दी हामीले फुटाल्यौँ भने त्यसको पनि फेरि एउटा भित्रको नसा रातो हुन्छ, हो त्यो रातो नसालाई चाहिँ कर्कुमिन भनिन्छ र त्यो कर्कुमिनलाई समेटेर तयार पारेको यो एउटा क्याप्सुल हो होइन। अब यो हल्दीको काम कति भन्ने कुरा त हामीले यो सब कोरोना कालमा नबुझ्ने खाले कोही नथिएन होला त्यति बेला है। हल्दीले कति धेरै काम गर्छ, बाहिरको चोट होस् या भित्रको चोट होस्, हल्दीले एकदमै तुरुन्तै सन्चो बनाउँछ होइन। अनि यसले शरीरलाई चाहिँ एकदम बलियो बनाउँछ। जस्तै क्यान्सर जस्तो रोगलाई पनि यसले केमोथेरापी गर्नुपर्ने जस्तो रोगहरूलाई पनि यसले एकदम कम गर्छ अथवा नर्मल गर्छ होइन। त्यो तपाईँ हामीसँग पनि छ एउटा केस त्यस्तो, हाम्रो सिर्जना म्यामले भनिरहनुहुन्छ मलाई अहिले यस्तो छैन, म अहिले स्वस्थ छु, एकदम के अरे सक्रिय छु भन्नुहुन्छ, एकदम सक्रियसँग लाग्नु भएको छ पनि उहाँ होइन। त्यस्तो छ यो कर्कुमिन। जस्तै अब कसैलाई थोरै काम गर्ने बित्तिकै थकाइ लागिहाल्ने खालको हुन्छ होइन, कति ज्वरो आउने खालको, थकाइ लाग्ने खालको, एकदम हाच्छिउ हाच्छिउ आउने खालको, खोकी लागिहाल्ने जस्तो समस्या हुन्छ भने पनि उहाँहरूले पनि यो कर्कुमिन खाइदिनु भयो भने त्यस्तो रोगबाट पनि छुटकारा पाइन्छ, शरीरलाई एकदम स्वस्थ राख्छ र बलियो बनाउँछ कर्कुमिनले है। त्यसै गरी फुट प्याच छ।
अब यो फुट प्याज अब शरीरमा जस्तै अब अनावश्यक मोटोपनहरू भयो होइन, कहिलेकाहीँ सुन्निने झमझमाउने खुट्टाहरू शरीरहरू अनि थकावट हुने अब छ त्यस्तो होइन, जस्तै हात्तीपाइले जस्तो रोगहरू त्यस्तो छ भने यो फुट प्याज हामी राति लाएर सुत्न सक्छौँ। राति लाएर सुत्यौँ भने बिहान चाहिँ यसले पुरै शरीरको फोहोर बेकार चिज चाहिँ त्यहाँ ल्याइदिएर थुपारिदिएको हुन्छ, कालो पदार्थ हामी देख्न सक्छौँ र बिहान फाल्यौँ भने शरीरलाई चाहिँ एकदम स्वस्थ र हल्का बनाएको महसुस चाहिँ हुन्छ होइन। यसलाई चाहिँ सबैले प्रयोग गर्न सक्छौँ, तपाईँ हामीले प्रयोग गर्नुभयो भने यो धेरै राम्रो छ भन्न चाहन्छु। र त्यसै गरी अब हामीसँग छ ग्लुकोसामाइन है। अब यो ग्लुकोसामाइन भनेको यसलाई यो चाहिँ अब जोर्नीमा चिप्लो पदार्थ उत्पादन गर्ने एउटा यो रसायन हो होइन। यो ग्लुकोसामाइन खानुभयो भने जस्तै अब कसैको अब सबैको हुन्छ त्यो है, अब उमेर पुग्दै गएछ भने जो हड्डीहरूमा यो जोर्नीहरूमा हड्डीलाई र मासुलाई रगडिन अथवा हामीले हात खुट्टाहरू जोर्नीहरू चलाउन जो सजिलो हुन्छ त्यस्तो चाहिँ अब त्यो के अरे चिप्लो पदार्थहरू सकिँदो रहेछ। बुढेसकाल जति उमेर पुग्दै जान्छ त्यो सकिएछ भने हामीलाई चाहिँ गाह्रो हुँदो रहेछ यो जोर्नीहरू र के अरे चलाउँदा हातहरू खुट्टाहरू चलाउँदा चाहिँ गाह्रो हुँदो रहेछ होइन। हो त्यो गाह्रो भएको बेला चाहिँ हामीलाई अब हड्डी र छाला घिस्रिने भएर अनि तपाईँ हामीलाई दुखाइ चाहिँ उत्पन्न हुन्छ है। हो त्यो दुखाइ उत्पन्न भयो भने हामी चाहिँ घुँडाहरू दुख्छ, कुनाहरू दुख्छ, हड्डीको यो हातहरूको जोर्नी जोर्नीहरू दुख्छ भन्नेको हामी धेरै सुन्न पाउँछौँ होइन। हो त्यस्तो दुखाइबाट चाहिँ छुटकारा दिन्छ यो ग्लुकोसामाइनले र यसले शरीरमा चिप्लो पदार्थलाई चाहिँ उत्पादन गरिदिन्छ र त्यो हामीलाई हात खुट्टा जोर्नीहरू दुख्नेबाट छुटकारा दिनुका सँगसँगै शरीरलाई एकदम स्वस्थ राखिदिन सक्छ यसले होइन। यसलाई हामी यो ग्लुकोसामाइनलाई चाहिँ हामी खान सक्छौँ, यसले चाहिँ खान पर्ने हो। यो चाहिँ हामी साँझ अथवा बिहान दुईपटक खानापछि हामी यसलाई खान सक्छौँ। त्यसै गरी क्याल्सियम होइन, अब क्याल्सियमको काम के हो भन्ने त खासै त्यति भन्न पनि नपर्ला जस्तो लाग्छ। दाँत र हड्डी एकदम बलियो गराउँछ यसले होइन। अरे हड्डीबाट चाहिँ मासुलाई छुट्न दिँदैन होइन, एकदम बलियो गराएर राखिदिन्छ क्याल्सियम है। अब जस्तै क्याल्सियमहरू त हामी हस्पिटलमा पनि पाउन सक्छौँ पनि र त्यो हस्पिटलको क्याल्सियममा सोडियम धेरैभन्दा धेरै सोडियम हुने भएर त्यसलाई चाहिँ हामी 3 महिनाभन्दा बढी चाहेर पनि खान सक्दैनौँ। जो डाक्टरले आफै रोकिदिनुहुन्छ 3 महिना मात्रै खानु त्यसपछि पर्दैन भन्नुहुन्छ होइन। हो त्यस्तो अवस्थामा पनि हामीसँग भएको अथवा यो हाम्रो कम्पनीले उत्पादन गरेको यो प्रोडक्ट यो क्याल्सियम हामी आफूले चाहेको समयमा जति समयसम्म पनि खान सक्छौँ। यदि छोड्न पनि सक्छौँ, फेरि बिचमा खान बिचमा छोड्न पनि हामीलाई के गर्न सक्छौँ त छोड्छौँ। जस्तै 3 महिना खान्छौँ 3 महिना छोड्छौँ भने पनि पाइयो, पुरै 6 महिना हामी खान्छौँ भन्न यसलाई पाउँछ होइन। त्यो भएर यो एकदम सहज छ। क्याल्सियम हामीले दिनमा एकपल्ट मात्रै खानुभयो भने पनि भइहाल्छ यसलाई। यो क्याल्सियमले चाहिँ हड्डी दाँतहरू जस्तै जोर्नीहरू दुखाइलाई चाहिँ एकदम कम गर्छ र शरीरलाई एकदम सहज गराउँछ है। त्यसै गरी ग्लुकोसा यो कोलाजिन, अब यो कोलाजिनले चाहिँ अब मान्छेलाई बुढो हुन दिँदैन है। तपाईँ हामीलाई अब यो कोलाजिन अब खायौँ भने हामीलाई होइन बुढापा लाग्दैन भनेर चाहिँ हामी अझ बुझ्छौँ यसलाई। बुढो हुने मन कसैलाई हुँदैन होइन, आफूलाई जहिले जवान भइराख्ने जहिले मन देखाइराख्ने सबैको चाहना हुन्छ होइन। त्यसमाथि पनि हाम्रो यो कम्पनीले त एउटा अभियान नै चलाएको छ स्वास्थ्य र समृद्धिको होइन, सौन्दर्यको। त्यहाँबाट यो कोलाजिन चाहिँ हामीले खायौँ भने यसले चाहिँ हड्डीबाट मासुलाई छुट्न दिँदैन। जबसम्म हड्डीबाट मासु छुट्दैन तबसम्म तपाईँ हाम्रो शरीरमा रिङ्कलहरू अथवा चाउरीहरू पर्दैन होइन। त्यो चाउरीहरू परिएन छ भने सधैँभरि जवान चाहिँ देखिँदो रहेछ होइन, देखिन्छ पनि है। हो त्यस्तो काम चाहिँ यो कोलाजिनले गर्छ। सधैँभरि जवान रहिरहन हामीले यो कोलाजिन खान पर्यो। हड्डी बलियो बनाउन मद्दत गर्छ यसले होइन। दुखाइहरू शरीरमा दुखाइहरू कम गर्छ होइन। यसले यस्तो समस्याहरूबाट छुटकारा पाउन चाहिँ हामीलाई यो कोलाजिन खान पर्यो। कोलाजिन चाहिँ तपाईँ हाम्रो लागि एकदम महत्त्वपूर्ण सप्लिमेन्ट्री हो भन्न चाहन्छु है। त्यसै गरी प्रोटिन पाउडरहरू होइन, अब यो मुटुको धमनीसँग एकदम सम्बन्धित छ है प्रोटिन पाउडर। यो के अरे जस्तै शरीरको वृद्धि विकास त्यस्तो नभइसकेको अवस्थाहरू पनि छ आफ्नो घरमा बच्चालाई भने उहाँहरूले पनि खान सक्नुहुन्छ होइन।
जस्तै क्यान्सर जस्तो रोगलाई पनि यसले एकदम कम गर्दै ल्याउँछ। यसले यसको यो स्वाद विहीन छ, जेमा राखेर पनि हामी यसलाई खान सक्छौँ होइन। प्रोटिनको मात्रा कमी छ तपाईँलाई भन्नुहुन्छ डाक्टरहरूले होइन, हो त्यो यो प्रोटिन खानुभएछ भने हजुरले जसले पनि आफ्नो इच्छा अनुसार यसलाई खान सक्नुहुन्छ। दालमा, तरकारीमा, पानीमा जेमा आफूलाई सहज लाग्छ त्यसमा चाहिँ यसलाई हामी खान सक्छौँ है। अनि त्यसै गरी छ फाइबर। अब फाइबरको काम त यस्तो राम्रो छ हेर्नु, यो फाइबर त अब चाहेको बेला किन्न खोज्दा पनि भेटिँदैन, कहिलेकाहीँ यति छिटो गइहाल्छ होइन। फाइबरले अब जस्तै हामीले मैदाको खानेकुराहरू खाइरहन्छौँ हामी होइन, अब आफ्नो मुखको स्वादको अनुसारले धेरै कुराहरू हामी खान्छौँ। हो त्यस्तो खानेकुराहरू जो बेकार कुराहरू खाइराखेको अवस्थामा त्यो आन्द्रामा टाँसिएर रहिराखेको हुन्छ र त्यो खानेकुरा त्यसरी टाँसिएको खानेकुरालाई पनि यसले एकदम पखालेर बाहिर ल्याइदिन्छ र शरीरलाई एकदम स्वस्थ र एकदम हल्का बनाइदिन्छ, भोक खुलाउँछ यसले होइन। शरीरको वेट पनि यसले लस गर्छ अथवा मोटोपनलाई कम गर्छ होइन। ग्यास्ट्रिक छ भने पनि यो ग्यास्ट्रिकका लागि अति नै राम्रो, कब्जियत छ भने पनि यो अति राम्रो होइन। पाइल्स भइसकेको अवस्था, दिशा गर्न हामीलाई गाह्रो हुने अवस्थामा जुनसुकै बेला पनि यसलाई काम लाग्छ। हामीले फाइबर खायौँ भने हामी जस्तो सुकै ग्यास्ट्रिकबाट जस्तो सुकै पाइल्स ग्रस्त भइसकेको अवस्था छ भने पनि यसले त्यस्तो समस्यालाई जडैदेखि यसले के गर्छ त सन्चो बनाउँछ है। हामी यसलाई चाहिँ बिहान मनतातो पानीमा हालेर खान सक्छौँ। सकभर फाइबर खाने बेला हामी 3 गिलास पानी चाहिँ हामीले खान जरुरी छ भन्छु म चाहिँ। बिहान 1 गिलास मनतातो पानी त्यत्तिकै खाने, त्यसपछि फाइबर पानी, फेरि त्यसपछि त्यत्तिकै 1 गिलास मनतातो पानी खाइदिएछौँ हामीले भने हामीलाई केही पनि हुँदैन। त्यसपछि हामी जति खानेकुराहरू पनि खान सक्छौँ होइन। अब त्यसै गरी शतावरी, शतावरी अब जडीबुटीको रानी हो भनेर पनि हामी चिन्छौँ होइन। शतावरीले कति धेरै काम गर्छ, महिलाहरूलाई त झन् नयाँ जीवन नै दिएको छ यो शतावरीले होइन। यो शतावरी अब जस्तै के अरे माइग्रेनका लागि पनि उत्तिकै राम्रो छ यो शतावरी होइन। जस्तै अब बोसो घटाउन, शरीरमा महिलाहरूको विभिन्न यो हर्मोनहरू डिसब्यालेन्स भएर शरीरमा आउने विभिन्न किसिमका रोगहरूको लागि यो उत्तिकै राम्रो होइन। महिनावारी गडबडी छ भने पनि हामी त्यसलाई पनि खान सक्छौँ। महिनावारी पछिको दुखाइ पनि जो हुन्छ त्यो दुखाइहरू, त्यो दुखाइ कम गर्न पनि हामी खान सक्छौँ होइन। यो के अरे क्यान्सर जस्तो रोगहरू पनि भइसकेको छ अथवा तपाईँ हामीलाई त्यस्तो शङ्का छ भने पनि हामी यो शतावरी खान सक्छौँ होइन। त्यस्तो रोगहरूबाट पनि यसले के अरे कम गर्छ, त्यस्तो रोगहरूबाट पनि बचाउँछ होइन। यसलाई चाहिँ हामी एउटा साँझ एउटा बिहान खानापछि खान सक्छौँ है। अब त्यसै गरी राइस ब्राउन ओइल, अब यो राइस ब्राउन ओइलको यो तेलको त बयान गरेर साध्य हुँदैन होइन। यो रोग प्रतिरोधक हो, जुनसुकै रोगीले पनि यसलाई खान सक्नुहुन्छ है। जस्तै अब हामी ग्यास्ट्रिक कब्जियत केही पनि थोरै भएछौँ, हस्पिटल गयौँ अथवा मेडिकलहरू गयौँ भने डाक्टरले तपाईँले चाहिँ अमिलो पिरो चिल्लो जम्मै बार्नुपर्छ, खान हुँदैन भन्नुहुन्छ। ग्यास्ट्रिक छ भने अझ, कब्जियत छ भने त्यस्तै है। हो त्यस्तो अवस्थामा पनि हामीले यो राइस ब्राउन ओइलमा के अरे तारेको खानेकुराहरू पनि हामीले खाइदिएछौँ भने तपाईँ हामीलाई केही पनि हुँदैन, हामी जति पनि खान सक्छौँ है। किनभने यो एकदम राम्रो छ यो होइन। यो अमेरिकन हार्ट एसोसिएसनले, यो विश्व खाद्यान्न के अरे पोषण संस्थाले यसलाई दैनिकी प्रयोगको लागि सबैभन्दा यो गुणस्तरकारी तेल हो भनेर चाहिँ यसलाई सिफारिस गरेको तेल हो यो होइन। खाना पनि उत्तिकै राम्रो छ है। यसले चाहिँ अब युज गर्दा अथवा हामी यो तेल प्रयोग गर्दा हामी थोरै भए पनि लाग्छ। जस्तै घरमा 5 लिटर तेल महिनामा जान्छ भने यो 2 लिटरले पनि कभर गर्छ होइन। अनि खानामा थोरै पकायो भने पनि त्यस्तै मिठो, कुनै मसला नराख्दा पनि त्यत्तिकै मिठो होइन। अनि खाना तरकारी यो तेल पनि म खाँदैन चिल्लो हुन्छ भनेर तपाईँ हामीलाई त्यस्तो लाग्छ भने पनि सुक्खा तरकारी पकाउँदा तेल अलग्गै छुट्टिएर बसिदिएको हुन्छ होइन। त्यसमा पनि हामीले सुक्खा खान सक्छौँ। खाना पाकिसक्दा तेलले छोडिदिन्छ कि खानालाई अलग्गै बस्छ, त्यसमा सबैभन्दा राम्रो है। अझ मलाई सबैभन्दा यसको गुण राम्रो के लाग्छ भन्नुहुन्छ भने भान्सामा काहीँ चिपचिप लाग्दैन। बजारको खानेकुराहरू के अरे यो तेलहरू खानेकुराहरू पकाउँदा होइन भान्सामा एक हप्ता नहुँदै भान्सा सफा गर्न सक्ने अवस्था हुँदैन, त्यस्तो गाह्रो हुन्छ महिलाहरूलाई। र यो तेलले एक वर्षसम्म पनि हजुरहरूले पकाउनु भयो भने भान्सामा काहीँ केही फोहोरै लाग्दैन होइन। त्यसमा एक एक महिना एक एक हप्तामा पनि हामी सफा गर्न सक्छौँ। यदि गर्ने टाइम भएन गरिएन भने पनि केही फरक पर्दैन। यो तेलको सबैभन्दा राम्रो गुण चाहिँ मलाई त्यही लाग्छ है, एकदम सफा हुन्छ भान्सा।
हामीले के अरे खानेकुराहरू मात्रै भान्सालाई धोइ पखालेर मात्रै सफा बनाएर होइन, खानेकुराहरू मात्रै मिठो मिठो खानेकुराहरू ल्याएर मात्रै हामी स्वस्थ हुँदा रहेन रहेछौँ भन्ने कुरा चाहिँ यो तेलले एकदम प्रमाणित गर्छ। जो जतिसुकै राम्रो महँगो ल्याए पनि हामीले पकाउने त्यही बजारको तेलमा र खाने हामीले हो भने त पक्कै पनि त्यसले विभिन्न किसिमको रोगहरू उत्पादन गर्छ होइन। हाम्रो सरहरूले भन्नुहुन्छ हामीले 50% रोग त हाम्रो भान्साबाट नै आउँछ भन्नुहुन्छ, पक्कै पनि हो होइन। तेल मात्रै हामीले प्रयोग गऱ्यौँ भने पनि हामी 50% रोग हाम्रो घरबाट हामी त्यत्तिकै पनि सन्चो बनाउन सक्छौँ है, आफू स्वस्थ रहन सक्छौँ। त्यो भएर बरु थोरै भए पनि हाम्रै राइस ब्रान ओइल खान पर्छ भन्न चाहन्छु होइन। र त्यसै गरी अब चियाको पारखीहरूलाई चिया कस्तो मिठो चिया छ, अब यो त खानुभएकै छ हजुरहरूले सबैले थाहा छ, थोरै हाल्दा पनि एकदम राम्रो कलर होइन, अनि जति पकाउँदा नि तितो हुँदैन, उस्तै मिठो टेस्ट छ यसको। त्यसै गरी अब कफीको पारखीहरूलाई कफी छ होइन, बच्चाहरूको लागि इन्डिगो पाउडरहरू छ, बच्चाले एकदम खान रुचाउँछ चक्लेटी फ्लेभरमा भएर यसलाई बच्चाले दुधमा पानीमा यत्तिकै यो धुलो जस्तो सुकै पनि खान रुचाउँछ। बच्चाको सर्वाङ्गीन दिमागका लागि चाहिँ एकदम राम्रो छ, यो बच्चाहरूलाई खुवाउनु होला भन्न चाहन्छु। त्यसै गरी हामीसँग ज्ञानो पेस्ट होइन, पेस्टमा पनि जस्तै अब गिजाबाट रगत आउने, सास गन आउने, मुखमा यो मौसम अनुसार मुखमा यस्तो बिबिराहरू आउने जस्तो सुकै समस्या पनि मुखमा छ भने यो ज्ञानो पेस्टले दाँतहरू माझिदिनु भएछ भने हाम्रो एकदम मुखको समस्याबाट चाहिँ टाढा राख्छ, हाम्रो मुखलाई चाहिँ एकदम के अरे सक्रिय बनाउँछ, यसले मुखलाई चाहिँ एकदम सन्तुष्ट बनाउँछ भन्न चाहन्छु। त्यसै गरी माउथवास छ है, हामी त्यस्तो मुखमा त्यस्तो समस्या छ भने यो माउथवासले कुल्ला गर्न पनि हामी सक्छौँ। त्यसै गरी कुनै के समस्या छैन भने हामी यो नर्मल पेस्टले पनि माझ्न सक्छौँ, बजारको भन्दा अति राम्रो छ। त्यसै गरी व्हाइटनिङ पेस्ट छ अर्को हामीसँग, कसैको दाँत जति माझ्नु भयो भने पनि कालो पहेँलो भइरहने हुन्छ होइन, चमक्क चम्केको सेतो खालको चाहिँ हुँदैन हो। उहाँहरूले चाहिँ यो पेस्टले हप्तामा 3 दिन, धेरै भयो नभए 2 दिन मात्रै पनि माझ्नुभयो र अघि पछि यो नर्मल पेस्टले माझ्नुभयो भने उहाँहरूको दाँत पनि एकदम चम्किलो हुन्छ है। त्यसै गरी हामीसँग ब्रस सेटहरू बजारको भन्दा धेरै राम्रो छ होइन, काहीँ के अरे दाँतहरू बच्चालाई माझिदिँदा पनि काहीँ खोचिने डरहरू, रगत आउने डरहरू हुँदैन, किनभने यस्तो छेउछेउमा लाबडको के अरे त्यो रेसाहरू लगाइराखेको अवस्था भएर एकदम राम्रो छ। बच्चाले ठुलाले जो कहिले पनि हामी यसलाई युज गर्न सक्छौँ, फ्यामिली प्याकमा चाहिँ छ होइन। त्यसै गरी पर्सनल केयरहरूमा हामीसँग थुप्रो यो सामानहरू छ है, साबुनहरू छ, पकेट पर्फ्युमहरू होइन, ह्यान्ड वासहरू, बिबी क्रिमहरू, मोइस्चराइजरहरू, हामीसँग 6 प्रकारको स्याम्पूहरू, अनि क्लिन्जिङ प्लस टोनरहरू, ह्यान्ड वासहरू भयो, पर्फ्युमहरू है, थुप्रो छ। यसको बारेमा हाम्रो के अरे शोभा म्यामले जहिले आफूले जाने जति कुराहरू उहाँले म्यामले सेयर गर्नुहुन्छ होइन, उहाँबाट चाहिँ हामीले धेरै कुरा जस्तै स्याम्पूहरू, लिपस्टिकहरू होइन, यो के अरे यो क्लिन्जिङहरू, योहरू युज गर्ने अथवा आफ्नो लागि मात्रै भए पनि प्रयोग गर्ने धेरै कुराहरू हामीले उहाँबाट सिक्ने मौका पाएका छौँ। म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, म सम्झिन पनि चाहन्छु हाम्रो शोभा म्यामलाई। अझ पनि हजुर उहाँले आफ्नो टाइम मिले जति यसको बारेमा के अरे सेयर गरेको हामी सुन्न पाउनेछौँ। म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी होइन हामीसँग यो अर्को यो पनि क्रिमहरू नै छ। अनि त्यसै गरी मिस्ट्रल अफ मिलानको लिपस्टिकहरू होइन, महिलाहरूको लागि सबैभन्दा एकदम उत्कृष्ट, महिलालाई नभई नहुने कुरा हो, एउटा गहना पनि हो होइन। गहना सँगसँगै आफूलाई एकदम स्वस्थ पनि रहन जरुरी छ तपाईँ हामीले होइन। जस्तै अब लिपस्टिकको बारेमा पनि जति बयान गर्दा एकदम कम हुन्छ जस्तो लाग्छ मलाई है। अब यहाँभन्दा पहिले यो हेल्दी लिभिङमा आउनुभन्दा पहिले लिपस्टिक पनि लाएकै हो, लाउँथ्यौँ पनि, तर थाहा हुँदैन थियो लिपस्टिक केबाट बन्छ, लिपस्टिक कसरी बन्दो रहेछ, लिपस्टिक पनि कति खालको हुँदो रहेछ भन्ने कुरा थाहा हुँदैन थियो पक्कै पनि होइन। जब यो हेल्दी लिभिङमा जब हामी यो उस के अरे यो कम्पनीमा आइसकेपछि लिपस्टिकको बारेमा चाहिँ एकदम प्रष्ट परेका छौँ। जस्तै बजारको लिपस्टिकहरू हामीलाई कहाँबाट आउँछ थाहा हुँदैन थियो, केबाट बन्छ थाहा हुँदैन थियो होइन। बजारमा आउने लिपस्टिक चाहिँ विभिन्न सिसाहरू, अब यो लिडहरू होइन, अब यो के यो केमिकलहरू, अनि जस्तै अब यो एनिमल फ्याट भन्दो रहेछ, अब यो जनावरको बोसोहरू होइन, यस्तो चिजबाट चाहिँ लिपस्टिक बन्दो रहेछ होइन। हामीले कहिल्यै ख्याल गर्दैनथ्यौँ। रात अथवा आफूलाई मनपर्ने कलर पाए भयो जस्तो लाग्थ्यो होइन। अब त्यो लिपस्टिक लाउने महिलाले लाउने ओठमा, ओठमा लागेछ भने जाने पेटमा, पेटमा गएछ भने त्यस्तो बेकार फोहोरो चिजले रोगी नहुने त कुरै हुँदैन है। अब लिपस्टिक लाउँदा महिलाहरूले नै लाउने हो, लाउँदा अब महिलाहरू नै रोगी हुने हो। त्यो भएर अब महिलाहरू नै विशेष गरेर यो पेट सम्बन्धी अथवा होइन रोगीहरू हुन्छ, पेटमा पनि विशेष गरेर पाठेघर सम्बन्धीको रोगहरू हुन्छ, किन यस्तो महिलालाई मात्रै हुन्छ भनेर रिसर्च गर्दा चाहिँ अब त्यसको त्यो पाठेघरको क्यान्सर जस्तो होइन, पेटको हामीले एकदम घातक रोगहरू जस्तो शिकार हुन पुग्नुको एउटा कारण लिपस्टिक पनि रहेछ भन्ने कुरा प्रमाणित गरेको छ यो कम्पनीले होइन। हो त्यो भएर त्यसरी के अरे लाउनै पर्छ भने राम्रो लाउनु पर्यो, स्वच्छ लाउन पर्यो, स्वस्थ रहन पर्यो भन्ने कुरालाई समेटेर यो हेल्दी लिभिङले अथवा यो हाम्रो कम्पनीले चाहिँ फलफुलबाट अथवा एप्पलबाट मात्रै यो लिपस्टिकहरू तयार पारेको छ र यो लिपस्टिक चपाएर खाइदिनु भयो भने पनि केही हुँदैन भन्ने प्रुभ गरेको छ कम्पनीले होइन। त्यो भएर हामीलाई लाउनै पर्छ लिपस्टिक। तपाईँ हामीलाई आफूलाई मनपर्ने कलर हामी जति पनि पाउन सक्छौँ त्यो लाउनै पर्ने लिपस्टिक हामी हाम्रै हेल्दी लिभिङको मात्रै लगाउँ भन्न चाहन्छु होइन। त्यसै गरी भ्यालिनोको पनि छ हामीसँग है। अब अर्को छ हामीसँग स्किन फर्मुला 9 को थुप्रो सेटहरू छ, यो पनि हामी युज गर्न सक्छौँ होइन। त्यसै गरी अब डाबर नेपालको रियल जुसहरू होइन, हजमलाहरू, हनीहरू पनि छ हामीसँग। तपाईँ हामीले बारम्बार सुन्छौँ नेपालमा हेल्दी लिभिङले चाहिँ नेपालमा डाबर र राकुरासँग चाहिँ टाइप गरेको कम्पनी हो, नेपाली कम्पनी। र योसँग भएको अथवा यो कम्पनीले पनि उत्पादन गरेको 50% प्रडक्टहरू चाहिँ हामीले यसको फाइदा लिन सक्छौँ, हामीले नै हो लिने भन्ने कुरा पनि तपाईँ हामीले थाहा पाउनु जरुरी छ होइन। यो प्रडक्टहरू अथवा यो जुसहरू, हजमला, हनीहरू होइन, हामीले कहिले कसो खाए पनि खान त खान्छौँ है। हो त्यो कहिले कसो खाएर खानेकुराहरू बजारमा किन्नुभन्दा बजारको भन्दा सस्तो मूल्यमा चाहिँ हामी आफ्नै कम्पनीमा अथवा हाम्रै डिपोमा हामी पाउन सक्छौँ होइन, त्यहाँ उपलब्ध हुन्छ। कहिले कसो खाए पनि हामी आफ्नैमा चाहिँ हामीले खानुपर्छ भन्न चाहन्छु। त्यसै गरी राकुरा होइन, ग्रिन टीहरू छ, खान सक्नुहुन्छ। त्यस्तै अब हाइवेस्टको लागि चाहिँ सामान तपाईँ हामीलाई यो डेली युजका लागि चाहिने घरमा होइन, जस्तै ट्रावासहरू सिसा सफा गर्नुपर्छ, किन्नै पर्छ। अब लुगाहरू लिक्विडहरूले धुन मनपर्छ, अति राम्रो छ यो लिक्विड चाहिँ मलाई त्यताको हाम्रो यो सर्फभन्दा पनि अझ मनपर्छ। थोरै हाल्दा पनि एकदम लुगाहरू सफा हुने, सेतो लुगा त अझ चम्किलो र सफा हुन्छ यसले। त्यसै गरी डिसवासहरू होइन, भाँडा माझ्ने हामीलाई आवश्यक नै हो है। यसले चाहिँ यो धेरै खपत छ, यो थोरै दुई थोप्पाले हामी धेरै भाँडा माझ्न सक्छौँ होइन। त्यसै गरी अल्ट्रावासहरू होइन, अब फ्लोर क्लिनर पोछाहरू लाउन पनि हामीलाई चाहिएकै हो होइन। अब लुगा धुने सरफ पनि हामीलाई चाहिएकै हो, टोयलेट क्लिनर पनि हामीलाई चाहिएकै हो होइन। हो यस्तो सामानहरू हामीले बजारमा किन्नुभन्दा हामी आफ्नै कम्पनीको चाहिँ प्रयोग गरौँ है। जस्तै अब पुरुषहरूको लागि विशेष गरेर होइन, उहाँहरूको यो टुमेनको बाथिङ बार साबुनहरू चाहिँ विशेष पुरुषहरूकै लागि भनेर चाहिँ यता आइएको छ, यो पनि हजुरहरूले प्रयोग गर्नुहोला भन्न चाहन्छु होइन। हो जति पनि अहिलेसम्म तपाईँ हामीले यहाँको यो प्रोडक्टहरू हामीले सुन्यौँ, हेऱ्यौँ, देख्यौँ होइन, हो त्यो जम्मै प्रोडक्टहरू एकदम राम्रो, एकदम गुणस्तर छ भनेर चाहिँ हामीले यो विभिन्न सर्टिफाइडहरू हामीले यहाँ उपलब्ध गराएको देखेका छौँ होइन। हो त्यसको यो यति राम्रो छ, यो प्रयोग गर्नुभयो भने हजुरलाई एकदम सक्छ भन्ने कुराहरू चाहिँ हामी यो प्रमाणपत्रबाट पनि हामी एकदम प्रष्ट पर्न सक्छौँ। विभिन्न खालको चाहिँ यो प्रमाणपत्रहरू राखिएको छ यहाँ है। र त्यसै गरी अब धन्यवाद भन्न चाहन्छु है। अहिलेसम्म मलाई सुन्नुभयो, हजुरहरूले साथ दिनुभयो।